यसलाई चाहिँ म भात टर्न गरिरहेको छु यता होला यस्तै गरी होइन। Hello and welcome guys my new vlog. फेरि आज चाहिँ नयाँ भ्लग नयाँ दिन सुरु भइसक्यो। त्यसले त्यसरी चाहिँ नि अहिले चाहिँ म चाहिँ हामी चाहिँ कता जान भन्दाखेरि टक्क लगाएर देउसी खेल्नको लागि मादल बनाउन लागेको टक्क लगाएर उता बल्खुतिर टक्क अस्ति के भन्छ अरे अहिले सिफारिस बनाउँदा ठाउँतिरै त्यो बल्खुतिर है टक्क लगाएर यो वडातिर यो अस्तिको भ्लगमा गएर देखाएको थियो, तर उता बल्खुतिर गएको त्यतैतिर जानको टक्क लगाएर। अनि जान चाहिँ म बाबा र भाइ भएर जान लागेको टक्क लगाएर। अनि हेर्न सक्छ ब्याकग्राउन्ड पनि बब्बा होइन। सायद मैले हरेक भ्लगमा देखाइसक्यो होला तपाईँले यसो भ्यू भनेर दामी। अनि देख्न सक्छ टावर छ त्यहीँ, तर फास्ट चाहिँ अलिकति पनि चल्दैन किनकि टावर जति नजिक भयो भने के भयो भने फास्ट नचलेपछि टक्क लगाएर यताबाटको भ्यू पनि एकचोटि हेरेर हेरिहालेँ मात्रै गएछ। आइसकेपछि नहेर्ने कुरो त भएन। टक्क लगाएर आज चाहिँ एकदम क्लियर देखेछ गाइस। देख्न सक्छ भ्यू सुनकोसी देख्न सक्छ, सुनकोसी देख्न सक्छ भिरगाउँ। यो चाहिँ भिरगाउँ है गाइस। यत्रो भर्खर बल्ल आज याद आयो भिरगाउँ भनेर याद भएन। टक्क लगाएर है घर त डेन्जर छ फेरि भिरगाउँतिर। अनि सुनकोसी देख्न सक्नुहुन्छ टक्क लगाएर बाटो देख्न सक्छ यताकै दामी देख्छ नि भ्यू। हामी लक्क मादल यहाँ लिएर उता यहाँ एउटा मादल त्यहाँ लिएर चाहिँ लगभग हामी चाहिँ लागिसक्यौँ उता बर्खातिर जानको लागि। अनि यता के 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 अरे सिमी कि अनि सिमी मस्याम मस्यामको देख्ला टक्क लगाएर मस्याममा मस्याम चाहिँ यता देखिन्छ त्यता खोला पर। अनि त्यो आउँदै टक्क लगाएर के हो किम्बु हाँस त किम्बु टिपेर एक्लै एक्लै यो मछेको देखाइदिन्छु। हुन्छ किम्बुको बुट टक्क यहाँ किम्बु चाहिँ छैन, त्यता घरको बुट त्यो घरको बुट्टामा चाहिँ छ। र टक्क लगाएर हामी जानु चाहिँ लगभग यतातिर जानु लागेको टक्क लगाएर होइन। अनि त्यतै मादल बनाएको ठाउँ छ, त्यो चाहिँ आएन, त्यतातिर जानु लागेको टक्क लगाएर। त्यसो भाइहरू यहाँ के के गरिरहेको चाहिँ होइन चाहिँ जान्न। त्यसपछि के कस्तो छ भनिदिनु होला क्या चाहिँ बिहानको मर्निङ भ्यू पनि कस्तो थियो टक्क लगाएर कमेन्टमा भनिदिनु होला है त गाइस होइन। दामी थियो यो यति चाहिँ मलाई थाहा त्यो नि हो। अनि हामी चाहिँ अब टक्क लगाएर लागिसक्यौँ, बाबा अगाडि पुगिसक्नु भयो, म अलिकति भिडियो खिच्दा लेट भइसकेँ। टक्क लगाएर मादल यहाँ चाहिँ टक्क बाहिर पुगेपछि अहिले चाहिँ खै म पुग्छु। टक्क लगाएर मादल बजाएर मादल बजाउँदै खेल्ने भने खै के अरे अब खै के कस्तो हुन्छ अब त्यो तिहारको दिनै देखाउँला होइन। अनि त्यही हो अब कता हुन्छ त्यो बिच भेटौँ न त गाइस। अब तिनजनाले एउटा मादल बोक्यो टक्क लगाएर देखाइदियो परेस्। अनि त्यस देखान मादल त्यहाँदेखि चाहिँ सबैजनाले एक एकवटा मादल बोकेको अवस्था छ, एक एकवटा मादल बोक्यो लगभग लगभग सबैजनाको टक्क लगाएर हामी चाहिँ मादल बजाउन देखाउँ यता बल्खुतिर त्यता तलतिर मादल थाहा देखाएको थिएँ मैले। यस्तो बाटो हिँड्नुपर्ने आमा हेर्नु कति अप्ठ्यारो बाटो, जाँदाखेरि ओह्रालो ओह्रालो आउँदाखेरि उकालो उकालो एउटा त्यस्तो। अहिले चाहिँ हामी चाहिँ टक्क लगाएर होइन मादल बनाउनु लिएर नि हामी चाहिँ अझै एक जग्गा जानु लागेको टक्क यतातिर यतातिर डुले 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 माथि जाने अरे टक्क लगाएर टक्क लगाएर यहाँ अगाडि बढ्दै छन् सबैजना टक्क लगाएर।
त्यो अम्बटे भन्ने।
अहिले चाहिँ किन हामी चाहिँ त्यहाँ मादल बनाउनु दिएर आइसकेको। मादल चाहिँ अब लगभग 3 दिन आउँछ पछितिर हुन्छ। यताको भ्यू अघि हामी आएको बाटो चाहिँ यही हो, यताबाट आएको अघि हामी चाहिँ आउँदाखेरि चाहिँ जाँदाखेरि चाहिँ यताबाट जानु पर्ने हुन्छ। यताबाट घुम्दै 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 जाने टक्क लगाएर यता गाउँ घुम्दै जाने हो खोला। अनि त्यससँगै गत कुन खै ए यो अहिले गतको बुढा म चिनेको थिएन। त्यसो यो यस्तो पुरै बारी हो यस्तो यस्तो हो क्या त्यतिर त आम्मामा गत अब यता पुगिसक्यो। अघि हामी यो त्यो यता चाहिँ होइन, यहाँ अलिकति माथिबाट यता यता आइपुगिसक्यो। देखिन्छ खोला यति देखिसक्यो, अलिक नजिकै देखेको छ देख्न चाहिँ। आँपको बुटो, आँपको बुटो थुप्रो यता आँपको बुटो बाटो बाटो थुप्रो देखिसक्यो आँपको बुटो।
उठे त अब
हजुर यो त होइन, त्यहाँ छ
त्यो चाहिँ अगाडिको हो त।
यो त हो, यो हो। अँ यो पनि रहेछ आँपको बुटो गाइदिन्छ।
यहाँ मुनि पनि खाँदै
यहाँ आँपको बुटै बुटो त्यो डेन्जर रहेछ आँपको बुटो त। त्यो बाटोमा ऊ फेरि अर्को नै भेट्यो आँपको बुटो।
बास्ना पनि खतरा आहा।
अनि गाइदिन्छ अब त्यो बाटो जाने कि हामी टक्रा दिन्छौँ त्यो यो बाटो हिँड्नुपर्ने गाइस। अब कस्तो छ बाटो टक्राएर आमा गाह्रो छ नि त, गाह्रो छ। त्यसमा त यो त यस्तो छ, त्यो त बाबा हिँड्दै हुनुहुन्छ। यहाँ चाहिँ अब चाहिँ हामी चाहिँ यता चाहिँ चिन्डो खोज्दै हिँड्दैछौँ क्या चाहिँ मैले अघि नै भन्नु बिर्सेछु। अहिले भिडियो बन्द गरेपछि बल्ल याद थिएँ भन्दा नि यो चाहिँ हामी चिन्डो खोज्दै हिँड्छौँ यता पुरै अम्बटेतिर। पुरै यता चाहिँ हामी अम्बटेतिर भन्छौँ, यता चाहिँ टक्रा चाहिँ बाटो यस्तो दामी दामी पनि छ, त्यो डरलाग्दो पनि छ, त्यसो डरलाग्दो पनि छैन। टक्राएर बब्बाल देखेको छ कि भ्यू चाहिँ ठाउँ त बब्बाल कि हिँड्न नि डेन्जर मजा आउँछ यी टक्राएर पुरै ट्रेकिङको भाइब चाहिँ आइरहेको छ कि टक्राएर। गाइदिन्छ चाहिँ अघि लगभग हामी सायद यो घर होला, यही घर होला, यही घर देखेको होला नि। यता हिँड्दै यता आइपुगिसक्यौँ, तेर्सो तेर्सो पछाडि हिँडेर सुरु भइसकेको छ टक्राएर। यो ट्रेकिङ भन्दा केही फरक चाहिँ पर्दैन यहाँ उकालो चढ्नु परेकै छ। पोइन्ट भनेको त्यो झोलाको त झोला लट्ठीको त यतै हिँड्छ। यो चाहिँ हामी चाहिँ चिन्डो खोज्दै हिँड्दैछौँ। त्यो चिन्डो कस्तो हुन्छ भन्नु आउँछ मैले नि अहिले भेटाएपछि देखाउन तपाईँहरूलाई टक्क लगाएर होइन। बाटो देख्छ चाहिँ टक्क लगाएर म एउटा सिनेमेटिक भ्यू हाल्छु भ्यू कस्तो भयो टक्क कमेन्ट भन्नु होइन। टक्क लगाएर अब चाहिँ हामी हिँड्दैछौँ। उता भाइहरू बाबाहरू हामी छोरो अगाडि पुगिसक्यो अरू मान्छेहरू। हामी चिन्डो पाइसकेका छौँ टक्क त्यसो चाहिँ यहीँ तिनवटा तिनवटा चिन्डो। त्यो कस्तो हुन्छ भन्ने चाहिँ म अलिक माथि पुगेर नै देखाउने छु। बाटो बाटो के देखाउने देख्ने गाह्रो देखाएको छैन। अब चाहिँ हामी उकालो चढेर यस्तो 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 गरेर यहाँ पुग्नुपर्छ कि फेरि आज पनि ट्रेकिङै भयो ल गाइस टक्क लगाएर है। अँ यतातिर हो, यतातिर अँ टक्क लगाएर यता फेरि माथितिर पुग्नुपर्छ। आमा आज फेरि बब्बाल ट्रेकिङ हुने भयो है। Parvesh, are you ready for trekking? है त ल
घाम भयो क्या अरू भन्दा
अघि अलिकति
खडेन
खडिन।
अहिले त फडिँदै कि फडिने कि खडिन्छ निस्किन्छ जमुना अरे टक्राइ खानुपर्ने हुन्छ टक्रा।
जमुना।
खै कसो कसो
मुख सुकाउँदो रहेछ के छ लाग्छ अब
राति कि
उता माथि खाँदा उयो
मिठो त
त्यो कहाँ खाए खाए जस्तो लाग्यो।
यो चिन्डो चाहिँ हामी किन खोज्न आएको भन्दाखेरि चाहिँ बाबाका साथी त्यो म्याग्दीको अङ्कल हुन्छ अरे, उसले कुल पूजा गर्नको लागि चाहिँ चाहियो अरे, त्यही भएर चाहिँ हामी खोज्नको लागि आएको यो चिन्डो चाहिँ तिनवटा खोज्यौँ। तिनवटा चाहिँ धेरै चाहिँ किन खोज्यो भन्दाखेरि बाइचान्स एउटा फुटिहाल्यो भने अर्को ब्याकअप हुन्छ नि त, त्यही भएर तिनवटा अँ ब्याकअप हुन्छ नि त, त्यही भएर तिनवटा
अनि अर्को पनि फुट्यो भने अर्को ब्याक हुन्छ। त्यो अर्को पनि फुट्यो भने बाबाजीको ठुलो
तिनवटा त फुट्दैन, ब्याकअप हो। बाँसको गाडी झ्याङ अनि जाने बाटो राखेनौँ है।
बाटो हरायो हामी
देखिन्छ चाहिँ
यताबाट पनि यता शीतल थियो कि अरे।
बाटो यता भएपछि यता जाने हो भने अब जता पायो त्यति लिएर भएन। चाहिँ अमालाको बुटो है
खै
यो एउटा कट्नै हो, यो कट्नै छ। त्यो कटेपछि अझै कति कट्न हो थाहा नि देखेको पनि छैन यहाँबाट त अझ। अनि हामी यहाँकोबाट त देखेकै छैन क्या, यस्तो कता कता घुमी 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 आएको। यो चाहिँ अमलाको बुटै अब देख्यो अमला अहिले त फलेको नि छ अमलाहरू।
खेला त बगान
टक्क लगाएर जाले लाग्यो यो अमला। त्यहाँ चाहिँ कुकुरले नभएसम्म खानु नभन्थ्यो क्या अरे, हामीले अस्ति टेकिसक्यो अमला छ अमला। यो चाहिँ चिउँडो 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 टक्क लगाएर तिनवटा खायो
अघिबाट यहाँ हाल्नु।
टक्क लगाएर। यस्तो छ बाटो, यस्तो बाटो हिँड्दैछौँ हामी। कति अघि आउनु देखाएर कस्तो भिरालो थियो बाटो हिँड्ने बेला नि चेकिङ देखाउँमा जान्छ यसमा देख्न सक्नुहुन्छ गाइसहरू। सो त्यहाँनिर जान्छ माथि आइपुगिसक्यौँ। देखिन्छ फापरको बोटहरू, फापर फलिसकेका छन्, फुलिसकेका छन्। अब हामी जानु पर्ने त्यहाँ हो टुप्पोमा जब जानु पर्ने हामी ठक्क लगाएर बल्ल यतातिर आइपुग्यौँ। फापर फुलेको र फापर फुलेको त देख्नुभयो। अनि हामी चाहिँ यता कता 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 आएको देखेको छैन बाटो यता त माथिबाट देखेको देखाइदिउँ नत्र नदेखाउँला। यो त्यसपछि फेरि यता पुगेपछि यता चाहिँ यताबाट यस्तो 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 घुमेर यस्तो घुमेर यस्तो घुमेर यता आइपुगिसक्यो हामी यहाँ। यता चाहिँ हामी चाहिँ यहीँ यिनको घर आएर देख्नु सक्नुहुन्छ, यहाँ यिनको घर। तर यहाँ आएर पटाका पठाउँदैछ कि यहीँ यस्तो टक्क लगाएर अच्याल्यो भाइ।
ए म पड्काउँथेँ भोलि एक सर्टमा।
म पनि चाहिँ एकचोटि दुइटा यहाँ अझै त्यो ढुङ्गै मिलेको त
भिन्दरै पड्किँदो रहेछ यो पनि। परेसले तिम्रो चोरेको।
बिचबाटै गयो यार झन्
छैन क्या त्यहाँ,
छ त यहाँ बिच अँ बिचमा लाग्यो के।
अनि बिचमा हान्यो त नि कहाँ पड्किन्छ त। म पनि पड्काउने।
यसो कालो बारुद हुँदो रहेछ होइन?
अझै अर्को छ खै त खै यो त्यही पड्काउँ त्यही पड्काउँ।
अहिले त पड्केको थियो त, क्यामेरा आउने बित्तिकै लजायो कि।
त्यस्तो हुने रहेछ।
गाजलाई चाहिँ म भात पकाउनु गर्ने यता होला यस्तो गरेँ होइन, यता पनि देखाउन खै
परेस पनि पड्काउने कि?
हातले पनि पड्काउनु हुन्छ।
म खुट्टालाई पड्काउन गरिरहेको छु। फाइनल चाहिँ हामी यहाँ टुप्पोमा आइपुगिसक्यौँ। टक्कलाई देखिन्छ हामी यताबाट गएर टक्क हो यता गएर यस्तो घुमेर यस्तो घुमेर यस्तो चढेर यस्तो गरेर फाइनल आइपुगिसक्यौँ। अनि चुन्डो त्यहीँ खै त देखाइ त
प्रशान्त हो।
टक्क यता चुन्डो। यो चुन्डो चाहिँ मेन गरी कि यता उता पोखरातिर चाहिँ पूजा गर्न आएको, यता चाहिँ दाँतको किरा झार्ने युज गर्छ। थाहा दाँतको किरा झारेर युज गरेको थाहा मलाई चाहिँ यो कसो गर्छ भन्दाखेरि त्यो ट्याक्क त्यो चुन्डोको तलपट्टि पाल हुन्छ, त्यो सेप त्यो चाइनिज फिल्महरू हुन्छ त खै त नि त्यस यत्तिकै बाहिरबाट देखेको छ सेप खै एकछिन यत्तिकै देखाउन यत्तिकै यस्तो भयो नि, यस्तो भयो नि टक्क यस्तो पन्नु छिने पल पारेर अनि यता यता उसमा चाहिँ मुख यस्तो राखेर अँ गरेर यस्तो गरेर यस्तो यस्तो दाना हुन्छ, यस्तो यस्तै हो यस्तो यस्तै दाना सुकाएर, यो चाहिँ होइन फेरि यस्तो यस्तो दाना सुकाएर टक्क त्यो पन्युमा राखेर पोलेर टक्क यस्तो गरेर चाहिँ मुखको दाँत सबै किरा झार्छ त्यसरी। उता चाहिँ पूजा गर्न चाहिन्छ अरे, कुल पूजा कि खै के के गर्नु चाहिन्छ अरे होइन। त्यसरी चाहिँ फाइनली हामी चाहिँ डाँडातिर आइपुगिसक्यौँ, यति अग्लो ठाउँमा आइपुगिसक्यौँ। त्यसपछि चाहिँ घाम पनि डुब्न लागिसक्यो टक्लारी होइन, ए घाम पनि डुब्न लागिसक्यो अब लगभग लगभग डुब्न लागिसक्यो। डाँडामा आइपुग्यो सुनकोसी छ्याङ्गै देखेछ है त।